अब यो चिज इन्डियामा पनि सर्ने देखिरहेको छु।
आसाममा त सुरु भइसक्यो।
आसाममा सुरु भइसक्यो होइन। अब इन्डिया अलिकति ठुलो भएकोले यो एकैचोटि एकै ठाउँमा नहुन पनि सक्ला यो, तर टुक्रा टुक्रा गरेर गर्छन् कि जस्तो लाग्न थाल्यो यो
इन्डियामा।
इन्डियामा। तर त्यो कुनै एउटा समयसम्म जाला होइन, तर जुन अवस्था अहिले यो पश्चिमीहरूका छन् त्यो अझै बिग्रिँदै गयो भने फेरि यो त्यो लास्टमा मैले अक्टोपस भन्छ नि होइन, अक्टोपस बिरामी हुँदै गयो भने चाहिँ फेरि हामीहरूलाई यो हामीहरूको अवस्था चाहिँ सजिलो हुँदै जान सक्ने देखिन्छ। अब भनौँ न जस्तै यो कस्तो हुनसक्छ भने ल ठिक छ, अहिले जेनजीका मान्छेहरू आए होइन, नयाँ नेताहरू आए, मलाई अरू केही पनि चाहिएन, गरिखाने बाटो हुन्छ नि हाम्रो इकोनोमी,
हजुर।
त्यो मात्रै कसरी सुधार्छौसँग छ सरकार। अब यो जुन चाहिँ मैले सक वेभ भनेर भन्छ नि, ब्लास्ट पछिको सक वेभ, त्यो त आउने भने चाहिँ इकोनोमिकल हो, किनभने हामीले सोसियल डिभिजन पनि देखिसक्यौँ, पोलिटिकल पनि देख्यौँ, अब आउने भने इकोनोमिकलै हो। त्यो इम्प्याक्ट उनीहरूले कसरी रोक्न सक्छ? यदि उनीहरूले यो रोक्न सकेन भने त्यो सक वेभले फेरि उनीहरूलाई पनि सिद्ध्याउँछ।